नमस्कार। आर्थिक गतिविधि समेटिएको कार्यक्रम आर्थिक अभियानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म स्मारिका राई। सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको प्रस्तुति यो कार्यक्रम हरेक शनिबार यसै समयमा प्रसारण हुने गर्छ। कार्यक्रममा हामीले समग्र आर्थिक गतिविधि, प्रदेश तथा स्थानीय सरकार साथै निजी क्षेत्रले पनि आर्थिक क्षेत्रको विकासमा गरेका कामहरू र नागरिकको अपेक्षा लगायतका विषयमा जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। कार्यक्रमको आजको श्रृङ्खलामा जेनजी आन्दोलन र बाढी पहिरोका कारण प्रदेश सरकारको आर्थिक प्रगतिमा आएको संकट र सरकारले गरेको खर्च कटौती सम्बन्धी रिपोर्ट र संघीय सरकारले प्रदान गर्दै आएको निर्यात अनुदान कटौती सम्बन्धी सामग्री प्रसारण गर्नेछौँ। दर्शकवृन्द, गत भदौ 24 गते जेनजी आन्दोलनको नाममा भएको आगलागी र भर्खरै आएको प्राकृतिक विपत्तिका कारण कोशी प्रदेशले ठूलो आर्थिक संकट बेहोर्नु परेको छ, जसले गर्दा प्रदेश सरकारको बजेटमा समेत व्यापक कटौती गरिएको छ। कार्यक्रमको सुरुवातमा हेरौं यसै सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेटमा 25% कटौती गर्ने निर्णय गरेको छ। कोशी प्रदेश सरकारको मन्त्री परिषद बैठकले 25% बजेट कटौती गर्ने निर्णय गरेको हो। गत भदौ 24 गते भएको जेनजी आन्दोलनको क्रममा भएको तोडफोड र आगजनीबाट क्षतिग्रस्त कार्यालयको पुनर्निर्माण र केही दिन अघि आएको बाढी पहिरोका कारण भएको क्षतिको पुनर्निर्माणका लागि खर्च गर्नका लागि विनियोजित बजेटको 25% बजेट कार्यान्वयनमा नल्याउने गरी रोक्का गर्ने निर्णय गरिएको प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीले बताउनुभयो।
बाढी पहिरो र त्योभन्दा अगाडि भदौ 23 र 24 गते भएको जेनजी विद्रोहको सन्दर्भमा जुन अपूरणीय प्रदेशका सरकारका मन्त्रालय, कार्यालय, निकाय, तिनको भौतिक संरचना, तिनका कागजात, तिनका सवारी साधन धेरै अत्याधिक रूपमा जलेर नष्ट भएको र तिनको पुनर्निर्माण वा पुनर्खरिद गर्नुपर्ने आवश्यकता देखिएको र सङ्घीय सञ्चित कोषमा पनि राजस्व असुलीको प्रतिशत घट्न सक्ने र प्रदेशमा भएको व्यापक प्रदेशका विभिन्न कार्यालयहरूको क्षतिका कारणले प्रदेशको आफ्नो आन्तरिक राजस्वको स्रोत पनि घट्न सक्ने अनुमान गरिएको हुनाले हाललाई समग्र बजेटको प्रत्येक मन्त्रालय, निकाय र कार्यालयहरूको 25% बजेट हाल खर्च नगरी रोक्का राख्ने निर्णय गरिएको छ। र यो चाहिँ खास गरिकन राजस्व घट्ने र खर्चका नयाँ शीर्षकहरू, नयाँ क्षेत्रहरू थपिएको परिस्थितिमा यो बाध्यात्मक निर्णय चाहिँ गरिएको छ।
प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि ल्याएको 35 अर्ब 87 करोड 99 लाखको बजेटमा अनुमानित आय 30 अर्ब 36 करोड रुपैयाँ थियो। तर अब प्रदेश सरकारले त्यसलाई सच्याउँदै यस्तो आय 22 अर्ब 88 करोडमा सीमित हुने अनुमान गरेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र असोज 18 गतेदेखि 20 गतेसम्मको प्राकृतिक विपत्तिपछि कोशी प्रदेश सरकारको मंगलबार बसेको मन्त्री परिषद बैठकले चालु आर्थिक वर्षको बजेट व्यवस्थापन सम्बन्धी प्रतिवेदन पारित गर्दै यस्तो अनुमान गरेको हो।
हाम्रो आर्थिक मामिला मन्त्रालयकै प्रस्तावमा खर्च कटौतीको निर्णय भएको छ र अहिलेको विषम परिस्थितिमा सङ्घबाट आउने अनुदान पनि घट्ने र हाम्रो राजस्व सङ्कलन गर्ने युनिटहरू पनि आन्दोलनमा क्षतिग्रस्त भएर सेवा सुचारू हुन नसकिरहेको अवस्थामा हामीले अहिले तत्काललाई 25% बजेट चाहिँ रोक्का राख्ने, यो कटौती भन्दा पनि रोक्का राख्ने र त्यो रोक्का राखेको बजेटबाट चाहिँ यो जेनजी आन्दोलन क्रममा भएका संरचनाहरू क्षतिग्रस्त गरेर सेवा सुचारू गर्ने र अहिलेको असोज 18 र 19 गतिको बाढीले जुन क्षति पुर्याएको छ त्यसमा चाहिँ पुनर्निर्माणका लागि उक्त रकम लगाउने भन्ने हाम्रो योजना रहेको छ।
उक्त प्रतिवेदनमा प्रदेशलाई बाँडफाँडबाट प्राप्त हुने मूल्य अभिवृद्धि कर र अन्तशुल्कमा 20%, समानीकरण अनुदानमा 25% र प्रदेश स्रोतमा 50% कटौती हुने उल्लेख छ। यसरी कटौती हुँदा चालु आर्थिक वर्षको संशोधित आय अनुमान जम्मा 22 अर्ब 88 करोड 43 लाख 50 हजार मात्रै हुनेछ।
हामीले अहिले स्थानीय तहमा हस्तान्तरण गरिएको वित्तीय हस्तान्तरण छ जुन, त्यो हामीले अहिले कटाउने हाम्रो योजना छैन र त्यो अहिले तत्कालको लागि कट्दैन। र त्यसै गरी अर्को तलब, भत्ता, घर भाडा, पानी, बिजुली, सञ्चार जस्ता अनिवार्य दायित्वहरू पनि जुन चाहिँ अनिवार्य दायित्व छ, प्रतिबद्ध दायित्व, त्यस्ता दायित्वहरू पनि अहिले हामी कटाउँदैनौँ। र त्यो गरेर बाँकी रहेको जुन मन्त्रालयको सिलिङ हुन्छ त्यो सिलिङ मध्येबाट त्यो कटाएर जति बाँकी रहन्छ त्यो मध्येमा चाहिँ 25% रकम सम्म रकम चाहिँ मन्त्रालयले कटाउनु पर्ने हुन्छ। र कटाउने मोडालिटी चाहिँ कस्तो हुन्छ भन्दा मन्त्रालयले अब टोटल बजेटको प्रत्येक आइटममा 25% काट्न पनि सक्छन्। र अर्को भनेको कुनै कुनै कार्यक्रमहरू अब अहिलेको सन्दर्भमा नगर्दा पनि हुने, अर्को वर्ष गर्न सकिने, स्थगन गर्न सकिने कार्यक्रमहरू हो, त्यस्ता चाहिँ पुरै कटौती हुन सक्छन्। जस्तै अब सभा सम्मेलन गर्ने, धेरै गोष्ठीहरू गर्ने हो, त्यस्ता कार्यक्रमहरू चाहिँ विशेष गरी अनि दिवस समारोह मनाउने कार्यक्रमहरू चाहिँ अहिले विशेष गरी यी चाहिँ कटौतीमै पर्छन्।
सबैभन्दा ठूलो धक्का प्रदेशको आफ्नै आन्तरिक स्रोतमा लागेको छ। सवारी चालक अनुमति पत्र, सवारी दर्ता, घर जग्गा रजिस्ट्रेसन शुल्क जस्ता मुख्य आय सङ्कलन गर्ने कार्यालयहरूमा क्षति पुगेकाले 5 अर्ब 50 करोडको अनुमानबाट 50% कटौती भई जम्मा 2 अर्ब 75 करोड मात्र सङ्कलन हुने अनुमान गरिएको छ। उक्त स्रोतको व्यवस्थापनका लागि अपुग 7 अर्ब 47 करोड 56 लाख 50 हजार रुपैयाँ सरकारले चालु तथा पुँजीगत तर्फका 45 शीर्षकबाट बजेट कटौती गर्ने भएको छ। सरकारले खर्च कटौतीका लागि 45 वटा खर्च उपशीर्षक पहिचान गरेको छ र दर्जनौं कार्यक्रम तथा क्रियाकलाप रोक्ने वा स्थगित गर्ने कडा निर्देशन जारी गरिएको छ। कर्मचारी र पदाधिकारीहरूको बैठक भत्ता, इन्धन, सवारी साधन मर्मत, मसलन्द तथा कार्यालय सामग्री, पत्रपत्रिका छपाई जस्ता खर्चमा कटौती गरिनेछ।
मन्त्रालयले राखेको अबन्डा बजेटहरू अब बाँड्न नपाइने भन्ने हामीले अब निर्णय गरेका छौँ। त्यसै गरी अरू हाम्रो इन्धनमा सवारी मर्मतमा अब मितव्ययिता अपनाउने, हाम्रा धेरै सवारी साधनहरू पनि अब जलेर क्षतिग्रस्त भएका छन्। त्यो सन्दर्भमा अहिले हाम्रो इन्धन खर्चहरू, सवारी मर्मत खर्चहरू कम हुन्छ र त्यसमा अहिले जसको जलेको छैन नजल्ने पनि अब मितव्ययिता अपनाउने, अब सरकारी गाडीहरू पनि अनावश्यक रूपमा नकुदाउने भन्ने छ। अर्को यो डिपिआरमा परामर्श सेवामा ठुलो रकम विनियोजन गरेको छ, त्यस्ता कुराहरू अहिले हामीले कार्यान्वयन नगर्ने, अत्यावश्यक अवस्थामा बाहेक नगर्ने भनेर भनेका छौँ। र फर्निचरहरू खरिद गर्दा, कार्यालय सामान खरिद गर्दा पनि अब मितव्ययिता अपनाउने, न्यूनतम मात्रै जति आवश्यक छ त्यति मात्रै खरिद गर्ने भन्ने हामीले गरेका छौँ। र त्यसै गरी विभिन्न निर्देशिका बनाउने, कानुन बनाउने, जुन नियमित रूपमा गर्नुपर्ने कामका लागि पनि विभिन्न बैठक भत्ता लिने प्रचलन थियो र त्यो बैठक भत्ताहरू सबै प्रकारको बैठक भत्ता हामीले कटौती गरेका छौँ। अनि विभिन्न भ्रमणहरू जस्तै अब विभिन्न अनुगमन मूल्याङ्कन भ्रमणहरू, अन्तर प्रदेश भ्रमण थियो, अवलोकन भ्रमण, त्यस्ता भ्रमणहरू पनि हामी यो वर्ष कार्यान्वयन गर्ने छैनौँ। अनि यो विभिन्न पर्चा, पम्पलेट, ब्रोसर होइन, प्रगति पुस्तिकाहरू छाप्ने अनि मन्त्रालयमा राख्ने, अब डिजिटाइजेसनमा जानुपर्छ भन्ने हिसाबले अब जे जति त्यस्ता प्रकाशनहरू हुन्छन् अब वेबसाइटमा प्रकाशन गर्नुपर्छ र यो फिजिकल चाहिँ पुस्तकहरू प्रकाशन गर्नु हुँदैन भनेर हामीले त्यसमा रोकै लगाएका छौँ।
सो प्रतिवेदन अनुसार अनिवार्य दायित्वहरू तलब, भत्ता, अनुदान बाहेक खर्च कटौती गर्न सकिने रकम 24 अर्ब 55 करोड 37 लाख 36 हजार रुपैयाँ छ। यही रकमबाट 7 अर्ब 47 करोड 56 लाख 50 हजार रुपैयाँ कटौती गर्नुपर्नेछ, जुन कटौती गर्न सकिने बजेटको करिब 30.4% हुन आउँछ। यद्यपि प्रतिवेदनले कम्तीमा 25% मात्रै खर्च व्यवस्थापन गर्नुपर्ने उल्लेख गरेको छ।
25% कटौती गर्दा हाम्रो 7 अर्ब 47 करोड बराबरको हाम्रो चाहिँ बजेट रोक्का हुन्छ र त्यो रोक्का बजेट मध्येबाट अब भौतिक पूर्वाधार मन्त्रालयबाट जेनजी आन्दोलनका क्रममा भएको क्षति र विपदको क्षति पनि आउँदैछ र त्यसमा हामीलाई कति आवश्यक पर्छ अहिले तत्कालको लागि पुनर्निर्माणको लागि कति आवश्यक पर्छ त्यसको लागि हामी त्यो रिपोर्ट हेरेर व्यवस्थापन गर्छौँ र बाँकी रहेको चाहिँ हाम्रो होल हुन्छ। र यदि हाम्रो अनुमानभन्दा चाहिँ अब अर्थतन्त्र सुदृढ हुँदै गयो, हाम्रो आय चाहिँ बढ्दै गयो भने हामी यो रकमलाई चाहिँ क्रमशः मन्त्रालयको सिफारिसको आधारमा, प्राथमिकताको आधारमा हामीले फुक्का गर्दै लान्छौँ।
आर्थिक मामिला मन्त्रालयका अनुसार सिप विकास तालिम गोष्ठीको नाममा मात्रै प्रदेश सरकारले 1 अर्ब 81 करोड भन्दा बढी रकम विनियोजन गरेको थियो। त्यहाँबाट 1 अर्ब हाराहारी कटौती हुने अनुमान गरिएको छ। आर्थिक मामिला मन्त्रालयले पर्यटन मन्त्रालयका 10 लाख भन्दा मुनिका योजना कार्यान्वयन नगर्न र भौतिक पूर्वाधार विकास मन्त्रालयले 20 लाख भन्दा मुनिका योजना हाललाई स्थगित गर्नुपर्ने सुझाव दिएको छ। उक्त सुझाव कार्यान्वयन भएको खण्डमा 3 अर्ब हाराहारी रकम निस्कने अर्थ मन्त्रालयको अनुमान छ।
संघीय सरकारले निर्यातलाई प्रवर्धन गर्न निर्यातमुखी उद्योगहरूलाई निर्यातमा अनुदान प्रदान गर्दै आएको थियो। हाल सरकारले सो अनुदान कटौती गरेको भन्दै पूर्वका उद्योगीहरूले विरोध जनाएका छन्। सरकारले अनुदान कटौती गर्दा निर्यातमुखी उद्योगहरू संकटमा पर्ने र राजस्वको ठूलो हिस्सा गुम्नुका साथै सयौंको संख्यामा रोजगारी समेत गुम्ने भएकाले अनुदान कटौती नगर्न उद्योगीहरूले माग गरेका छन्। कार्यक्रमको अन्त्यमा हेरौं यसै विषयमा तयार पारिएको यो सामग्री।
व्यापार घाटालाई कम गर्न र निर्यातलाई प्रोत्साहन गर्ने उद्देश्यले सरकारले आर्थिक वर्ष 2067-68 सालदेखि निर्यातमुखी उद्योगहरूलाई अनुदान दिँदै आएको छ। तर सरकारले अहिले सो अनुदान स्थगित गरेको छ। सरकारले निर्यातमुखी उद्योगहरूलाई दिँदै आएको अनुदान स्थगित गरेकोमा उद्योगी व्यवसायीहरूले आपत्ति जनाएका छन्। सरकारलाई सो निर्णय फिर्ता लिन पूर्वका उद्योगी व्यवसायीहरूले माग समेत गरेका छन्। निर्यातकर्ताहरूले नयाँ वस्तुहरूलाई अनुदान सूचीमा थप गर्न माग गर्दै आएका बेला सरकारले अनुदान नै रोक्ने निर्णय गरेको भन्दै उनीहरूले विरोध जनाएका हुन्।
हाम्रा चाहिँ भौगोलिक वातावरणमा चाहिँ कृषिजन्य जडीबुटी यस्ता चिजहरू हाम्रो कल्चरबाट चाहिँ संसारमा कहीँ नबन्ने हाम्रा तामाका सामानहरू, हाम्रो कल्चर चाहिँ पुस्तौँदेखि चाहिँ आफ्नो आफ्नो हस्तकला देखाएर चाहिँ बाट चाहिँ रोजगारी सिर्जना गरेका यस्ता प्रडक्टहरूमा मेनली चाहिँ धेरै ठुलो इम्प्याक्ट परेको। राज्यले अन्यलाई चाहिँ केही तलमाथिको अवस्था गरे पनि यस्ता चिजहरू जुन नेपालमा मात्रै बन्छन् र नेपालको मौलिकता चाहिँ संसारभरि छल्काउने काम गर्छ र नेपालको वातावरणमा चाहिँ उब्जिने कृषिजन्य जडीबुटी जे जुनसुकै वस्तु भनेर भनौँ, यसमा यथाशीघ्र यो चाहिँ इन्सेन्टिभको जुन व्यवस्था छ यथाशीघ्र लागू गर्नुपर्छ, पुनर्लागू गर्नुपर्छ। सरकार अर्थमन्त्री चाहिँ ज्यू चाहिँ यसमा ब्याक हुनुपर्छ जस्तो लाग्छ। यसले धेरै ठुलो चाहिँ क्षति पुर्याउँछ हाम्रो भनौँ न त्यो हस्तकलामा त्यो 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 कल्चरबाट जुन प्रडक्ट बनाइएको छ त्यो नै हराउने, हाम्रो त मौलिकता नै हराउने भयो। कतिपय प्रडक्टहरू हामीसँग यस्ता छन्, त्यस कारणले सबैलाई एकै नासको व्यवहार पक्का पनि गरिनु हुँदैन। हाम्रा विकट विकट ठाउँमाबाट पनि सामानहरू चाहिँ वस्तु उत्पादन भएर चाहिँ एक्सपोर्ट भइरहेका हुन्छन्, सहरतिर आएर एक्सपोर्ट हुन्छन् त्यसपछि। अनि त्यस कारणले त्यतातिरको चाहिँ रोजगारीलाई बचाउनेदेखि लिएर हाम्रो मौलिकतालाई बचाउनेदेखि लिएर हाम्रो भौतिक वातावरणबाट चाहिँ नेचुरल उत्पादन भएका सामानहरूको स्थितिलाई देखि लिएर सबैलाई बचाउन यो सरकार एकपल्ट ब्याक हुनुपर्छ। फेरि थिङ्क अबाउट it, कुन प्रडक्टमा चाहिँ हामीले चाहिँ दिनु हुँदैन त्यसमा बरु त्यसपछि सोच विचार गर्नुपर्छ।
मूल्य अभिवृद्धि प्रमाणीकरण गराउन चाहने निर्यातकर्ताहरूले आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र स्वघोषणासहित अनुसूची 3 अनुसार निवेदन दिनुपर्ने व्यवस्था छ। तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चालु आर्थिक वर्षमा थप दायित्व सिर्जना हुने भएकाले निवेदन लिन उपयुक्त नदेखिएको भन्दै निवेदन दिने बाटो नै बन्द गरेको मोरङ उद्योग व्यापार संघले जनाएको छ।
उद्योग विभागले निर्यातमा अनुदान प्रदान गर्ने कार्यविधिको आधारमा सूचना जारी गरेको छ। मन्त्रालयले असोज 5 मा पठाएको पत्रको आधारमा आर्थिक वर्ष 2081-82 को स्वघोषणाको विवरण उद्योग विभागमा पेश नगर्न सूचित गरिएको थियो। गत आर्थिक वर्षसम्म सरकारले निर्यात प्रवर्धनका लागि 7 अर्ब 24 करोड 87 लाख रुपैयाँ अनुदान वितरण गरेको थियो। 2067-68मा सुरु गरिएको कार्यक्रमको उद्देश्य नेपाली वस्तुको विश्व बजारमा पहुँच विस्तार गर्नु थियो। सरकारले सीमित स्वदेशी कच्चा पदार्थमा आधारित र तुलनात्मक रूपमा बढी मूल्य अभिवृद्धि गर्न सक्ने वस्तुहरूमा निर्यात अनुदान प्रदान गर्दै आएको थियो। उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतले सरकारले निर्यातमा दिँदै आएको नगद अनुदान हटाएमा उद्योगहरूले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसक्ने र अन्ततः बन्द गर्नुपर्ने अवस्था आउने बताउनुभयो। सरकारको यस्तो कदमले निजी क्षेत्रलाई निरुत्साहित गर्ने र देशको अर्थतन्त्रमा समेत गम्भीर असर पार्ने उहाँको भनाइ छ।
नगद अनुदान दिने, निर्यातलाई नगद अनुदान दिने भन्ने जुन थियो, यो चाहिँ नीति चाहिँ धेरै पछि नै लिएर आएको हो। निर्यात पहिलेदेखि नै हामी कहाँ कार्पेट, हस्तकला, तयारी पोसाक निर्यात हुन्थ्यो भनेदेखि त्यतिखेर नगद अनुदान दिने गरेको थिएन। यो करिब करिब 68-69 सालदेखि चाहिँ नगद अनुदान दिन सुरु गरेको हो। यो नगद अनुदान दिनु भन्नुको कारण किन भन्दाखेरि चाहिँ हामी एउटा व्यापार घाटा हाम्रो धेरै ठुलो छ र व्यापार घाटालाई कम गर्नको लागि पनि निर्यातलाई प्रोत्साहन गर्दाखेरि चाहिँ हामीले यो चाहिँ नगद अनुदान दिएको खण्डमा चाहिँ भोलि निर्यातलाई प्रोत्साहन हुन्छ भन्ने नीतिले चाहिँ सरकारले यो नगद अनुदान ल्याएको नीति ल्याएको हो। तर यो ल्याउँदाखेरि चाहिँ 68-69 कोमा तपाईँको आर्थिक वर्षमा लिएर आएको थियो भन्दा त्यतिखेर जम्मा तपाईँको 77 अर्ब रुपियाँको मात्रै निर्यात भइरहेको थियो। जब यो नीति ल्याइसकेपछि करिब करिब 2 खर्ब 77 अर्ब भनेको 2.75 खर्बको चाहिँ निर्यात बढ्दै गएको अवस्था अहिले आएको छ। भन्दाखेरि चाहिँ यसले कमसेकम पनि जुन 15 खर्ब चानचुन हाम्रो व्यापार घाटा छ भनेदेखि यो निर्यातमा 16.5% चाहिँ हाम्रो निर्यात चाहिँ बढेको अवस्था भइरहेको कारण चाहिँ के भन्दाखेरि चाहिँ यो नगद अनुदानले गर्दाखेरि चाहिँ प्रोत्साहनले चाहिँ भएको छ।
निर्यात प्रवर्धन गर्ने र बढ्दो व्यापार घाटा न्यूनीकरण गर्ने उद्देश्यले सरकारले ल्याएको नगद अनुदानको यो नीति लागू भएपछि देशको निर्यात 77 अर्बबाट बढेर 2.75 खर्ब रुपैयाँसम्म पुगेको उहाँको भनाइ छ। यो अनुदानले कृषिजन्य वस्तु, अलैँची, छुर्पी, दुग्धजन्य पदार्थ, हस्तकला, तयारी पोसाक जस्ता वस्तु निर्यात गर्ने करिब 4000 साना तथा मझौला उद्योगहरू प्रत्यक्ष रूपमा लाभान्वित भएको उहाँको भनाइ छ।
यसमा करिब करिब 4000 आबद्ध साना तथा मझौला उद्योगहरू यहाँ छन्। आज कृषिजन्य वस्तुहरू छ, दुधजन्य वस्तुहरू भए, आज तपाईँको अलैँची भयो, छुर्पी भयो, दुध भयो, हस्तकला भयो, कार्पेट भयो, तयारी पोसाक भयो, यस्ता वस्तुहरू तपाईँको निर्यात भइरहेका थिए। अब म के भन्न चाहन्छु भन्दाखेरि आज यो नगद अनुदानले गर्दाखेरि जुन प्रतिस्पर्धा छ, इन्टरनेसनल मार्केटमा जुन प्रतिस्पर्धा छ, यो अनुदानले गर्दाखेरि यो अनुदान तपाईँको 4 देखि 8% सम्मको अनुदान पाइरहेको अवस्था थियो। भन्दाखेरि यो अनुदान पाउँदाखेरि चाहिँ प्रतिस्पर्धामा हामी लड्न पाउँथ्यौँ। कसरी भन्दाखेरि चाहिँ हामी ल्यान्डलक कन्ट्री छ हाम्रो निर्यात यहाँबाट गर्दाखेरि कलकत्ता पोर्टबाट जानुपर्छ भने हाम्रो ढुवानी खर्च मात्रै 25 देखि 30%ले हाम्रो बढिरहेको अवस्था थियो। भन्दाखेरि यसले यो सब्सिडीले के गर्थ्यो भन्दाखेरि हामीलाई जुन खर्चहरू लाग्ने एक्स्ट्रा खर्च लाग्थ्यो त्यसले बराबरी गर्न सकिन्थ्यो। र अर्को कुरा जुन हिसाबले आज निर्यात हामीले भारत पनि गरिरहेका थियौँ, आज सिमेन्टदेखि लिएर प्लाइबोर्डदेखि लिएर आज यस्ता वस्तुहरू पनि निर्यात भइरहेको थियो। किन भन्दाखेरि चाहिँ आज अन्तःशुल्क भ्याटले गर्दाखेरि, रिफन्डले गर्दाखेरि चाहिँ यो कुराहरू भारतमा निर्यात गर्दाखेरि पनि, र अर्को कुरा 4 देखि 8%को हाराहारीमा नेचर अनुसारको वस्तुहरूको चाहिँ अनुदान पाइन्थ्यो भनेदेखि त्यो वस्तुले चाहिँ कमसेकम हामीलाई के हुन्थ्यो, केही न केही प्रतिस्पर्धा गर्न सक्ने, आफ्नो उद्योगको क्यापेसिटी 50%मा झरिरहेको छ भनेदेखि यो अनुदानको मार्फतमा आफ्नो उत्पादन बढाउन जाँदाखेरि चाहिँ खर्च पनि कम हुन जान्थ्यो।
बङ्गलादेशले 25% र भारतले समेत निर्यातमा अनुदान दिइरहेको सन्दर्भमा नेपालले यो सुविधा हटाउनु अव्यावहारिक हुने उद्योगीहरूको तर्क छ। नगद अनुदान कटौती भएमा निर्यातमा आश्रित उद्योगहरू बन्द हुने, रोजगारी घट्ने र देशको आर्थिक अवस्था थप कमजोर हुने उद्योगीहरूको भनाइ छ।
अब म के भन्न चाहन्छु भन्दाखेरि यो नगद अनुदान दिइरहेका कुराहरूमा हरेक देशमा हरेक ठाउँमा, बङ्गलादेशमा म उदाहरण दिन चाहन्छु, बङ्गलादेशमा त 25%सम्म पनि अनुदान दिएको थियो पहिला।
अहिले आएर 9%मा झरेको छ। भारतमा पनि अनुदान दिइरहेको छ भन्दाखेरि यो निर्यातलाई प्रोत्साहन गर्नको लागि यो जुन तपाईँको नगद अनुदान छ यसलाई हटाउनु हुँदैन सरकारले। अब हरेक बेलामा यो किसिमको गर्दाखेरि उपेक्षित भइरहेको अवस्था छ निर्यातकर्ताहरू। र आज हामीहरू हेर्छौँ जहिले पनि नीति भन्दाखेरि जे पनि गर्दाखेरि सरकारहरू जहिले पनि निजी क्षेत्रलाई नै आक्रमण गरिरहेको अवस्था देखिन्छ। भन्दा यो सरकारले सबैभन्दा ठुलो कुरा बुझ्नु पऱ्यो के भन्दाखेरि चाहिँ हाम्रो कुन हिसाबले चाहिँ निजी क्षेत्रलाई प्रोत्साहन गर्ने र कुन हिसाबले चाहिँ हाम्रो चाहिँ उत्पादन बढाउन सक्छौँ र रोजगारी बढाउन सक्छौँ र स्वदेशी उत्पादनलाई प्रोत्साहन कसरी गर्ने भन्ने नीति ल्याउनुपर्छ भन्ने कुरा निजी क्षेत्रले माग गरिरहेको थियो। र अहिले भर्खर पनि हाम्रो अहिले भर्खर नयाँ अर्थमन्त्रीजी विराटनगर पाल्दाखेरि पनि उहाँले भन्नुभयो हामी राजस्वको दायरा बढाउँदैनौँ, त्यो व्यापार व्यवसायको दायरा बढाएर हामी राजस्व बढाउँछौँ भन्दाखेरि हामी स्वागतयोग्य कुरा हो भनेर भनेको थियौँ। भने यस्तो किसिमको अनुदान कट्टा गर्दाखेरि चाहिँ हामीहरू उपेक्षित भइरहेका छौँ र यसलाई चाहिँ यो किसिमको निर्यातहरूमा चाहिँ यो किसिमको ल्याखण्डमा चाहिँ हामी चाहिँ निर्यातकर्ताहरू चाहिँ भोलि बन्द गर्नुपर्ने अवस्था हुन्छ, रोजगारी पनि घट्छ। मैले अघि नै भनिसकेँ 4000 साना तथा मझौला उद्योगहरूले चाहिँ आज गरिरहेका छन्। तपाईँलाई उदाहरणको कुरा भनौँ न, दुधजन्य वस्तु मात्रै आज आयातमा धेरै रोक लागेको कारणले गर्दाखेरि यहाँमा निर्यात मात्रै 5 अर्बभन्दा बेसीको निर्यात भएको अवस्था छ भन्दाखेरि चाहिँ यसले गर्दाखेरि कृषि क्षेत्रमा कति ठुलो चाहिँ योगदान पुर्याइरहेको थियो भन्ने कुराहरू हो। त्यस कारण सरकारले तपाईँकै टेलिभिजन मार्फतबाट के अनुरोध गर्न चाहन्छौँ, यो अनुदानलाई हटाउनु हुँदैन, यसलाई यथास्थितिमा राख्नुपर्छ र अझ निर्यातलाई प्रोत्साहन गर्नको लागि व्यापार घाटालाई अझ कम गर्नको लागि चाहिँ निर्यातलाई प्रोत्साहन गर्नुपर्छ।
कोशी प्रदेशमा रहेका कृषि, स्पिनिङ मिल, प्लाइवुड, तयारी पोसाक, जुत्ता चप्पल जस्ता निर्यातमुखी उद्योगहरूमा गम्भीर असर पर्ने भएकाले सरकारलाई यो नीति यथास्थितिमा राख्न र निर्यात प्रवर्धनमा थप ध्यान दिन उद्योगीहरूको माग छ।
कार्यक्रम आर्थिक अभियान आजलाई यति नै। आगामी साता आर्थिक क्षेत्रको फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्म म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।